आज एक यस्तो नेपाली युवाको कथा लिएर आएको छु जसले सुदूरपश्चिमको बझाङको एउटा गाउँबाट अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाए। उहाँको नाम हो रविन्द्र ढाँट, जसलाई बझाङको बाघ भनेर चिनिन्छ। सानैदेखि अभाव, सङ्घर्ष र गरिबीसँग जुझ्दै हुर्किएका रविन्द्रले स्कुलको पढाइ चाँडै छोड्नु पर्यो, जीवन चलाउन भारत जानु पर्यो, जहाँ उहाँले पहिलो पटक मार्सल आर्ट्स देख्नुभयो। सुरुमा आफू सानो कदको भनेर हतोत्साहित पनि हुनु पर्यो, तर एक दिन त्यही कमजोरीलाई शक्तिमा बदल्ने सङ्कल्प गर्नुभयो। नेपाल फर्किएपछि पनि त्यति सजिलो थिएन, न पैसा थियो, न तालिम लिने ठाउँ थियो, सहयोग गर्ने पनि कोही पनि थिएन। तर उहाँको यात्राले तब नयाँ मोड लियो जब प्रसिद्ध प्रशिक्षक दिविज प्याससँग उहाँको भेट भयो। दिविजको मार्गदर्शनले रविन्द्रलाई व्यावसायिक एमएमए फाइटर बन्न मद्दत गर्यो अनि त्यसपछि रविन्द्रले इतिहास रचे। वान च्याम्पियनसिपमा जित हासिल गर्ने पहिलो नेपाली बन्दै ब्रेभ कम्ब्याट फेडरेसनमा नेपालको झन्डा फहराउँदै र म्याट्रिक्स फाइट नाइट 17मा भारतका च्याम्पियनलाई तेस्रो राउन्डमै 54 सेकेन्डमा नकआउट गरेर जित हासिल गरे र ब्यान्टम वेट टाइटल जिते।
The new MFN Bantamweight World Champion, Rabindra Dhant! You know, I say this over.
कुनै नेपाली फाइटरले एमएफएन ब्यान्टम वेट च्याम्पियन बनेको यो पहिलो पटक हो जहाँ भारतीय फाइटरलाई हराएर नेपालको नाम चम्काएको। उहाँको आँखामा सपना थियो अनि मुटुमा आगो, यसैले उहाँ सफल हुनुभयो। रविन्द्रको कथा भनेको केवल खेलको यात्रा होइन, यो सम्भावनाको कथा हो जहाँ सङ्घर्ष, मेहनत र अठोटले असम्भवलाई सम्भव बनाएको छ। उहाँले सबैलाई प्रेरित गर्नुभएको छ, जहाँ बाटो छैन त्यहाँ बाटो बनाउन सकिन्छ, जहाँ सीमितता छ त्यहीँबाट उचाइ लिन सकिन्छ। स्यालुट बझाङको बाघ रविन्द्र ढाँट। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अन्तिम समयसम्म मसँगै जोडिएर साथ दिनुभएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै कृतज्ञता प्रकट गर्दै म अनन्त श्रेष्ठ यहाँहरूमा आज बिदा हुन्छु। नमस्कार, जय नेपाल।